जतिखेर पनि त्यही छोरीको याद आउँछ। आफ्नो छोरी अब त्यहाँ राख्छ त्यहाँ हुन्छ भनेर राखेको धेरै न, अनि त्यही आउँछ नि सर। अब के गर्नु, अब घरमा गयो त्यसो सम्झना आउँछ। अब यहाँ आयो फेरि भेट्दैन, कति ठाउँमा खोज्यो नि, स्वयम्भू खोज्यो, के अरे पशुपति खोज्यो।
के लाग्छ, भेटिन्छ जस्तो लाग्छ कि मनले भेटिँदैन जस्तो लाग्छ?
त्यही हो। मेरो त भेट्नै पर्छ, जसरी पनि मेरो त भेट्नै पर्छ, मेरो मान्छ भेट्नुपर्छ नि मेरो छोरी त।
हो, खोज्दै हिँड्नु भएको छ। छोरी हराइसकेपछि तपाईँलाई फोन आएन?
फोन आएन, फोन नम्बर त दुईवटा राखेको थियो, खोइ फोन आएन।
आश्रममा परिवार भएको मान्छे राख्न नमिल्ने हो नि त म्याम, तर होइन, अनि तर पनि उहाँले चाहिँ परिवारहरू मिलेर उहाँको गाउँ समाजबाट चाहिँ एउटा वडालाई जानकारी गर्न लगाएर जबरजस्ती राख्नु भएको रहेछ। राख्न चाहिँ यहाँ नत्र परिवार भएको मान्छे चाहिँ हाम्रोमा राख्न मिल्दैन। पहल गरिरहेको छौँ हामीले, के भन्छ उहाँको चाहिँ अब प्रहरीमा रिपोर्ट पनि गराएको छौँ हामीले पनि।
हजुर,
अब हरेकचोटि उपचारमा जाँदाखेरि हामीले उहाँको खोज्ने कार्यलाई अगाडि बढाइरहेका छौँ।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म चाहिँ तपाईँको साथमा पवित्र लामा। तपाईँले फ्रेममा देखिराख्नु भएको छ एकजना आमा काभ्रे कोसबारीकै हो। उहाँको छोरी हराएको चाहिँ धेरै वर्ष भइसक्यो। त्यो पनि मानबसेवा आश्रमबाट चाहिँ आश्रममा राखेको छोरी चाहिँ एकाएक हराइसके पश्चात चाहिँ यतिखेर छोरीको यादमा उहाँ धेरै भौतारिनु भयो। आज मिडिया मार्फत आउनुभएको छ। उहाँको छोरी चाहिँ कसरी हरायो यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ आमा।
हजुर
सन्चै हुनुहुन्छ? सन्चो त छैन होला।
सन्चै त त्यही त हो नि, छोरीको टेन्सन छ।
छोरी हरायो तपाईँको?
अब छोरी हराएर टेन्सन भएर हिँडेको छ, आश्रमबाट हराएको।
आश्रमबाट हराएको? आश्रममा चाहिँ किन राख्नु भयो?
आश्रममा त्यही अलि दिमाग ठिक भएको थिएन, औषधि खुवाएको थियो पाटनबाट 2-3 महिना जति खाएको थियो। अनि औषधि त्यहाँदेखि खानु मानेन, अनि कता कता हिँडेको भनेर अस्पताल लैजाऊ भनेको त संस्थामा हुन्छ अरे, त्यो संस्थामा लगेर राखेको।
संस्थामा के उपचार हुन्छ भनेर राख्नु भयो हो?
उपचार हुन्छ त्यहाँ, राम्रो हुन्छ अरे भनेर लगेर गएको। खोइ हराएर अब हराएको भयो नि, अब यो साउनमा 3 वर्ष हुन्छ अब।
हरायो? कति वर्ष भयो हराएको? 3 वर्ष भइसक्यो छोरी हराएको।
अनि
आश्रममा जानु भएन?
आश्रममा कतिचोटि गयो, कतिचोटि गयो।
के भन्नुभयो त आश्रमको मान्छेहरूले?
आश्रमले अब खोज्दैछ, भेटेपछि फोन गराउला भन्यो नि उनीहरूले। अब त्यस्तो गर्दा गर्दै यत्रो समय गयो अहिलेसम्म।
3.5 वर्ष भयो।
3 वर्ष, 3.5 वर्ष होइन, 3 वर्ष चाहिँ हुन लाग्यो अब यो साउनमा 3 वर्ष हुन्छ।
3 वर्ष हुन लाग्यो। छोरीको याद आउँछ?
छोरीको याद त आइहाल्छ नि अब, जतिखेर अब यो त्यस्तो सुधार्नु लगेको राखेको मैले यस्तो हुन्छ भनेर थाहा भएको भए लाँदै नलाथ्यो मैले। घरिघरि त्यहाँ गयो, अब गएपछि फेरि भेटेपछि फोन गराउँला भन्यो, त्यही आशाले बसिरहेको। घरिघरि फोन गरेर कहिले फोनै उठाउँदैन, कहिले कहाँ छ, कहिले पोखरा छ भन्नुहुन्छ, कहिले कता छ भन्नु आश्रम मान्छेले।
आश्रमको मान्छेले छोरी, तपाईँको छोरी हरायो भनेर चाहिँ तपाईँलाई कसले भनेको?
म आफै आएको नि,
खोज्न आएको, भेट्न?
मेरो छोरी त अब त्यहीँ राम्रो हुन्छ भनेर भन्यो। अनि त्यहाँदेखि
तपाईँ छोरीलाई भेट्न आश्रममा जाँदाखेरि चाहिँ तपाईँको छोरी हरायो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो?
थाहा पाएको थिएन। अनि 3-4 महिना मैले फोन गरेन, राम्रो हुन्छ भनेर भन्यो। अनि त्यहाँ स्याहार सुसार गर्ने मान्छेलाई झ्याउ हुन्छ फोन गर्दाखेरि भन्यो। अनि मैले फोन गरेन, अब एकैचोटि भेट्नु जान्छु भनेर मैले 3-4 महिना भएर 5 महिनामा लाग्दा मैले फोन गर्दा त छैन भन्यो। अनि उति पारि नै गएको नि, 3-4 दिनपछि नै गएको। त्यहाँदेखि छैन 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 भन्यो। अब के गर्नु, अब मिसेर गयो भन्छ न, अहिलेसम्म भेटेको छैन मेरो छोरी।
फोटो देखाउनु त तपाईँको छोरीको।
अनि यो छोरी कता, नाम ढोल्मो, ढोल्मो हजुर।
नाम के हो? डोल्मो? डोल्मो। ए, कति वर्षको थियो?
अब अहिले त 21-22मा छ अहिले।
22 वर्ष लाग्यो अहिले।
अहिले 22 वर्ष लाग्यो। अब 3 वर्ष हुन लाग्यो, 18 19मा, 19 वर्षमा ल्याएको। त्यसो भए अब के गर्नु
छोरीको यादमा तडपिनु भयो धेरै आमा?
छ नि, अब के गर्नु त, जतिखेर पनि त्यही छोरीको याद आउँछ। घर बसे पनि घरमा पनि एकजना छ, कोही छैन, छोरी एकजना छ घरमा बसेको छैन।
कुन चाहिँ छोरी हो यो?
यो ठुलो चाहिँ दुई छोरी त हो नि मेरो।
ठुली चाहिँ हो? ए दुईटा छोरी मात्रै हो यो ठुली छोरी?
अनि दुई छोरी, ठुली छोरी यही हो। अब कहाँ पो लगेर बिसेको होला जस्तो भयो। अनि त्यही
आश्रममा राख्दा ठिक हुन्छ भन्यो अनि आश्रममा लगेर राख्नुभयो। तपाईँको श्रीमानको पनि मृत्यु भयो अरे हो?
हो नि त, श्रीमान पनि अब
छोरीको वियोगमा भन्ने कुरा अफ the camera तपाईँसँग कुरा गर्दाखेरि त्यस्तो भन्नुभएको थियो, के भएको?
छैन नि। अब त्यसको चिन्ता एकतिर, छोरी भएको त्यस्तो भएर हिँडेको एकतिर, मलाई चिन्ताको चिन्तै भयो। अनि कहाँ लगेर मेरो छोरी बिसेको हुन्छ भनेर त्यहाँ लगेको, त्यहाँ राम्रो हुन्छ अरे भनेर त्यहाँ राख्दा खोइ हुन्छ,
तपाईँको श्रीमानको चाहिँ कसरी ऊ भयो, मृत्यु भयो तपाईँको श्रीमानको चाहिँ?
खोइ त्यो पनि अलि हिँड्दै हिँड्दै कहाँ अलि त्यसको पनि दिमाग नआउने भने दिमाग आउने।
छोरीको टेन्सन थियो अरे हो?
छोरीको पनि टेन्सन त हो नि, छोरीको पनि टेन्सनै भएको, टेन्सन भएर त्यसो गरी हिँडेको नि।
अनि एक्सिडेन्टमा पर्यो,
लकडाउनमा ऊ काठमाडौँतिर आएर गाडीले हानेर
गाडीले हान्यो।
थाहा नभइकन ऊ 18-19 दिनमा थाहा भएर अनि आउँदाखेरि लकडाउनमा गाडी नै चलेको थिएन। अब खोज्नु आऊ भने घरमा पनि छोरी त्यस्तो भएको, अब के गर्नु त, अब त्यस्तो भयो।
तपाईँ खोज्दै संसार पुग्नुभयो?
कति खोज्यो कति खोज्यो नि अब त्यही हो।
के लाग्छ, भेटिन्छ जस्तो लाग्छ कि मनले भेटिँदैन जस्तो लाग्छ?
मेरो त भेट्नै पर्छ, जसरी पनि मेरो त भेट्नै पर्छ, मेरो मान्छे भेट्नुपर्छ नि मेरो छोरी त।
हो, खोज्दै हिँड्नु भएको छ। कस्तो हुँदो रहेछ पहिला छोरी जुन बेला तपाईँ गाउँमा हुनुहुन्थ्यो होइन, त्यो बेला मेरो छोरी छ आश्रममा राम्रै छ भने जस्तो लाग्थ्यो होला। जब छोरी हरायो भने नि त्यहाँदेखि चाहिँ एउटा आमा त हो तपाईँ होइन, तपाईँले 9-9 महिना गर्भमा राख्नु भएको छ, कति दुःख गरेर तपाईँले हुर्काउनु भयो होला होइन, उसलाई रोग लाग्यो, त्यो रोग निको हुन्छ कि भनेर तपाईँले लानुभयो होइन। आज त्यो छोरी हराउँदाखेरि अब तपाईँ एउटा आमालाई त पीडा कस्तो हुन्छ त्यो त अब सबैले बुझ्ने कुरा नै हो होइन।
हजुर
कुन कुन बेला छोरीको अझ बढी याद आउँदो रहेछ, के हुँदो रहेछ मनमा, आज खुलेर भनिदिनुहोस् तपाईँको मनमा गाँठो परेका कुराहरू।
हो नि, मनमा त अब त्यही त हो नि, अब आफ्नो छोरी अब त्यहाँ राख्छ त्यहाँ हुन्छ भनेर राखेको धेरै न, अनि त्यही आउँछ नि सर। अब के गर्नु, अब घरमा गयो त्यसो सम्झना आउँछ। अब यहाँ आयो फेरि भेट्दैन, कति ठाउँमा खोज्यो नि, स्वयम्भू खोज्यो, के अरे पशुपति खोज्यो, तल कहाँ ए जहाँ पनि पुग्यो, के के भन्ने ठाउँमा सबै ठाउँमा खोजेर हिँड्यो नि। अहिलेसम्म पनि खोजेरै बसेको छ नि, त्यसकै खोजीमा छ नि।
संसार पुग्नुभयो,
अब के गर्नु त, भेटेको छैन। यो जसरी पनि भेट्नुपर्छ, मेरो छोरी छ जस्तो लाग्छ, अहिलेसम्म भेटेको छैन मेरो छोरी। त्यस्तो हुँदा हुँदै कति उ गर्नु, कति रुगेर हिँड्नु, त्यस कारण हिँड्दैछ, भेट्दैन। अचेल फोन गऱ्यो फोन उठाउँदैन, कहिले कहाँ दङमा छ भन्नुहुन्छ त्यो नानीले, कहिले कहाँ छ भन्नुहुन्छ, कहिले फोन उठाउँदैन।
फोन नै उठाउँदैन है।
दिक्कै लाग्छ होला नि उनीहरूलाई, दिक्क लाग्छ होला आफूलाई कस्तो पिर हुन्छ आफ्नो छोरी नभेटेकोले, त्यस्तो हुन्छ।
एउटा भिडियो तपाईँले देख्नु भएको रहेछ, त्यो भिडियोमा चाहिँ तपाईँको छोरी जस्तै हो, छोरी जस्तै लाग्यो भनेर भन्नुभएको थियो नि।
त्यो भिडियो
एकचोटि मोबाइल दिनु त तपाईँको।
त्यो छोरीको अनुहार नै छ, त्यही जस्तो लाग्छ।
खोज्दै जाँदाखेरि टिकटकमा भेटेको हो तपाईँले?
हजुर
दर्शक पनि यो चाहिँ स्क्रिनमा राख्छौँ हामी होइन। यहाँनिर चाहिँ एउटा सानो भिडियो क्लिप छ, त्यो भिडियोमा चाहिँ आयुश सिंह ठकुरी, टिकटक स्टार नै भनौँ न, आयुश सिंह ठकुरीले चाहिँ यहाँ सायद सहयोग गर्न जाँदाखेरि चाहिँ उहाँलाई सम्मान गरेको छ। र यही आश्रममा चाहिँ एउटा मोटी मान्छे चाहिँ यहाँ हिँडेर तपाईँले यो देखाउँछौँ, उहाँ त्यो चाहिँ उहाँको छोरी जस्तै छ भनेर उहाँले यो पनि सेभ गरेर राख्नु भएको रहेछ। यो आफ्नै छोरी, यो छोरी जस्तै हो, यही हो जस्तो लाग्छ,
त्यस्तै हो जस्तो लाग्छ।
हो। यो आश्रम चाहिँ कहाँको आश्रम रहेछ भनेर हामीले खोज्ने प्रयास पनि गरिराखेका छौँ होइन। र एकपटक तपाईँहरूले पनि आयुश सिंह ठकुरी सबैले चिन्नुहुन्छ होइन। उहाँ मार्फत चाहिँ उहाँको छोरी भेट्नुभयो भने एउटा आमाको बिलौना सुनेको जस्तो पनि अवश्य हुनेछ होइन। उहाँ मार्फत हामीले सम्पर्क गर्ने प्रयास बारम्बार गरिराखेका छौँ। पक्कै पनि सम्पर्क हुनेछ र यहाँ चाहिँ पत्ता लागेर चाहिँ सकेसम्म उहाँको छोरी भेटाउने हाम्रो पनि प्रयास हो। र एकपटक मानव सेवा आश्रमलाई हामी फोन लगाउँछौँ। यहाँ मानव सेवा आश्रमले चाहिँ स्वयम्भू महानगरीय प्रहरी वृत्तलाई चाहिँ यो पत्र पनि लेखेको रहेछ। सायद खोज्नको लागि उहाँहरूले पनि पहल चाहिँ गरिराख्नु भएको होला। मानवीय सेवामा केन्द्रीय सदस्य उपत्यका संयोजक सुमिरा लामा। एकचोटि हामी मानव सेवा आश्रमलाई सम्पर्क गर्नेछौँ है। हेलो, नमस्ते, मानव सेवा आश्रम हो?
हजुर नमस्कार हजुर। हजुर हो हजुर।
ए म्याम सुन्नु न, म यहाँ परिवर्तन मिडियाबाट पवित्र लामा बोलेको।
भन्छु त। हजुर हजुर।
मानव सेवा आश्रमबाट एकजना बहिनी हराएको रहेछ है योभन्दा 3 वर्ष अगाडि,
के नामको म्याम?
काभ्रे कोसीपारीको।
हजुर हजुर।
के नाम रे आमा?
डोल्मा।
डोल्मा भन्ने।
हराउनु भएको?
हजुर हजुर।
त्यसो त उहाँको फोटो छ र?
उहाँको फोटो पनि छ।
उहाँ हुनुहुन्छ त्यहाँ?
उहाँको आमा चाहिँ हुनुहुन्छ।
हजुर
उहाँको आमा चाहिँ धेरै पटक आश्रममा पनि आउनुभयो अरे। हुन त तपाईँहरूले पनि अब खोज्नको लागि पहल चाहिँ गर्नुभएको रहेछ होइन?
हजुर हजुर। हो, पहल गरिरहेको छौँ हामीले।
हजुर
के भन्छ उहाँको चाहिँ अब प्रहरीमा रिपोर्ट पनि गराएको छौँ हामीले पनि। अब हरेकचोटि उद्धारमा जाँदाखेरि हामीले उहाँको खोजी कार्यलाई अगाडि बढाइरहेका छौँ, मिडियाहरूलाई पनि दिइरहेका छौँ उहाँको फोटो हामीसँग भएको होइन।
हजुर।
अनि हजुर
सुन्नु न म्याम, त्यो खासमा उहाँ चाहिँ कसरी हराएको हो आश्रमबाट?
हजुर। त्यतिखेर म पनि थिइनँ म्याम, हाम्रो एकजना मिस हुनुहुन्छ होइन। अनि पछि चाहिँ हामी यता पहिलाको टिमहरू सबैजना जानुभयो। अनि हामीले अब उहाँ खास त हाम्रो यहाँ आश्रममा परिवार भएको मान्छे राख्न नमिल्ने हो नि त म्याम, तर होइन। अनि तर पनि उहाँले चाहिँ परिवारहरू मिलेर उहाँको गाउँ समाजबाट चाहिँ एउटा वडालाई जानकारी गर्न लगाएर जबरजस्ती राख्नु भएको रहेछ। राख्न चाहिँ यहाँ मात्र परिवार भएको मान्छे चाहिँ हाम्रोमा राख्न मिल्दैन होइन। त्यसपछि अब आउनुभयो मानसिक रोगी, हाम्रो खास त बेसहारालाई सहारा दिने ठाउँ हो नि त म्याम त होइन। मानव सेवा आश्रम भनेको त बेसहारालाई सहारा दिने, कोही पनि घर परिवार नभएको साँच्ची नै बेसहारा सडकमै बस्ने मान्छेलाई सहारा दिने हो नि त होइन। अनि त्यसपछि त्यसै
तर तपाईँहरूको उद्देश्य त शारीरिक रूपमा अशक्त भएकोलाई पनि राख्ने भनेर यहाँ लेखिएको छ नि त होइन?
हो हजुर हजुर हजुर।
यस्तो के अब तपाईँहरूले पनि त्यो बेला राख्ने बेलामा चाहिँ जबरजस्ती नै गरेको भए पनि अब मान्छेको बच्चा राखेपछि हराउनु भनेको त ठुलो कुरा हो।
होइन, हामीले खोजी कार्य मजाले गरेका छौँ म्याम होइन।
तपाईँहरूको जिम्मेवारीभित्र पर्छ, तपाईँहरू त्यो जिम्मेवारीबाट पन्छिनु चाहिँ हुँदैन होइन म्याम?
हो हो, छैन छैन, यो बन्चेको छैन म्याम हामी होइन, हामी खोजी
तर अब जसरी तपाईँहरूको मानव सेवा आश्रम चाहिँ अब विश्वव्यापी सबै ठाउँमा शाखा छ, एउटा राम्रो एउटा धेरैलाई उद्धार गर्नुभएको छ, सेवा दिनुभएको छ, त्यो त सबैले अवगत भएको कुरा नै हो होइन।
हो हो
तर मानव सेवा आश्रमबाट यसरी मान्छे हराउनु भनेको अलिकति तपाईँहरूको प्रश्न पनि उठ्छ होला होइन।
हो हो हो
हुन त तपाईँहरूलाई काम गर्न कति धेरै गाह्रो हुन्छ, तर कहिलेकाहीँ काम गर्दा गर्दै पनि त्यो हुनसक्छ होइन।
होइन, हामीले खोजी कार्य गरिरहेका छौँ म्याम होइन। हो हो हजुर।
तर यो खोज्नको लागि चाहिँ अलिकति तपाईँहरूले पनि पहल गरिदिनु भयो भने एउटा आमा बिचरा रोइराखेको छ है।
हामीले मिडियामा पनि हालेका छौँ म्याम होइन। हामीले खोज्न सक्ने जति हाम्रो 19वटा जिल्लामा अहिले मानव सेवा आश्रम छ होइन म्याम।
हो।
अनि हामीले जति ठाउँमा चिनेका छौँ, जतिवटा मिडियाहरूलाई चिनेका छौँ, सबै मिडियामा पनि हालेका छौँ। हामीले पुलिसहरूलाई पनि रिपोर्ट गराएका छौँ, गरेको छौँ होइन। आमा आउनुहुन्छ, आमालाई पनि
तपाईँको यो मानसिक अवस्था ठिक नभएकोलाई चाहिँ के हुन्छ त्यहाँ? उपचार पनि हुन्छ?
उपचार हुन्छ म्याम, उपचार हुन्छ,
ए के डोल्माको चाहिँ उपचार नभएर ऊ आफै निस्केको हो कि?
उपचार भइरहेको थियो, उपचार भइरहेको थियो। हजुर
तर आश्रममा त सबै त्यहाँ त गार्डहरू अलिकति सेफ नै हुन्छ नि होइन?
हजुर हजुर हजुर।
अब त्यो एकचोटि तपाईँहरूले चाहिँ त्यो बेलामा चाहिँ योभन्दा 3 वर्ष अगाडि जुन बेला डोल्मा थियो त्यो बेला चाहिँ को हुनुहुन्थ्यो, एकचोटि उहाँलाई चाहिँ के कसरी चाहिँ हराएको अथवा यो अनि अब खोज्नको लागि पनि तपाईँहरूले अझ पहल गरिदिनुहोस्। हामी भोलि आमालाई लिएर आउँछौँ नि है आश्रममा।
हो हुन्छ हुन्छ हुन्छ, स्योर म्याम। एकचोटि हजुर कहिले आइपुग्छ म्याम?
हामी भोलि 10 बजे, भोलि 10-11 बजे आउँछौँ।
मभन्दा पनि यता हाम्रो सिनियर सरहरूलाई म राखिदिन्छु। भोलि आइसिन्छ।
हजुर हजुर।
ए भोलि ठ्याक्कै हाम्रो सिनियर सरहरू हुनुहुन्न कि जुन यो अवस्थाको केस थियो, हाम्रो सरहरू चाहिँ ठ्याक्कै 8 गते 7 गते 8 गते चाहिँ आइसिन्छ कि सर काठमाडौँमा यहाँ।
ए ए ओके ओके, ए हो, हुन्छ, नभए हामी त्यही बेला आउँछौँ नि, तपाईँलाई म सम्पर्क गर्छु है।
हजुर हुन्छ, म हजुर नम्बर सेभ गरेर राख्छु नि, हाम्रो सरहरू आएपछि म
एकचोटि उहाँहरूसँग बसेर चाहिँ अलिकति यो विषयलाई अलिकति गम्भीरतापूर्वक लिनु पर्यो म्याम, अनि खोज्नको लागि तपाईँ हामी नै मिलेर पहल गर्नु पर्यो के।
एकदम एकदम
एउटा भिडियो पनि उहाँले देख्नु भएको रहेछ टिकटकमा होइन, त्यो भिडियो पनि छोरी जस्तै छ भनेर कुरा गर्नु भएको छ, त्यही भएर त्योबाट पनि पत्ता लगाउनु पर्यो। जसरी पनि एउटा खोजेर चाहिँ एउटा आमालाई अलिकति आफ्नो छोरी यस्तो छ है भनेर देखाइदियो भने त्यो पनि एउटा ठुलो धर्मको काम नै हो।
हो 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 ठिक छ ठिक छ।
ल,
एकचोटि हजुर म एकचोटि हजुरलाई फोन गर्छु हाम्रो सरहरू आएपछि। म हजुरको नाम के भन्छ फेरि?
मेरो पवित्र लामा, परिवर्तन मिडियाबाट।
पवित्र लामा, परिवर्तन मिडियाबाट।
हजुर हजुर, ल
हुन्छ म्याम, म हजुरको नम्बर सेभ गरेर राख्छु, हाम्रो सरहरू आएपछि म हजुरलाई खबर गर्छु नि है।
ल, हस् हस्। यतिखेर हामीले चाहिँ मानव सेवा आश्रमलाई पनि फोन गरेर बुझ्यौँ र जुन बेला उहाँको छोरी हराएको थियो त्यो बेला भएको म्याम र सरहरू चाहिँ अहिले बाहिर हुनुहुन्छ रे, हुनुहुन्न रे, उहाँहरूसँग कुरा गर्नुहुन्छ भनेर भन्नुभएको छ। अब कोही नभए पनि भए पनि कोही व्यक्ति आश्रममा राखिसकेपछि त्यो आश्रमको मातहतभित्र पर्छ र त्यो उहाँहरूको जिम्मेवारीभित्र पर्छ। ऊ हराउँछ, ऊ कतै जान्छ, ऊ लड्यो, ऊ केही भयो, उसलाई चोट लाग्यो, त्यो पनि त्यहाँको व्यक्तिहरूले चाहिँ जिम्मेवारी लिनुपर्छ होइन। यो चाहिँ अलिकति उहाँहरूको जवाब चाहिँ गैर जिम्मेवारपूर्ण भयो र उहाँहरूको कार्यलाई हामीले कहीँ कतै छोएका छैनौँ। हो, सामाजिक काम गर्न निकै गाह्रो छ, कठिन छ, त्यो उहाँहरूको कामलाई हामी सल्युट नै गर्छौँ, तर पनि कोही व्यक्ति त्यहाँबाट त्यस्तो एउटा ठाउँबाट चाहिँ हराउनु भनेको यो चान्चुन कुरा चाहिँ होइन। यसलाई चाहिँ अलिकति संवेदनशील विषय हो, यसलाई अलिकति गम्भीरतापूर्वक मानव सेवा आश्रमले पनि लिन हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र आमाको छोरी भेटाउनुको निमित्त उहाँको सरहरू 8-9 गते आउँछ अरे, आइसकेपछि चाहिँ हामी उहाँहरूसँग बसेर छलफल गरेर चाहिँ कसरी अगाडि बढ्ने भन्ने तर्फ पनि लाग्नेछौँ। र सबैजनाले चाहिँ उहाँको छोरी भेटाउनुको निमित्त पनि यो भिडियोलाई चाहिँ सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। आमा, तपाईँहरूले जबरजस्ती राख्नु भएको र छोरी
जबरजस्ती त होइन, अब
जबरजस्ती राख्या भनेर भनिरहेछ।
जबरजस्ती त अब मलाई थाहा छैन। उसको काका र ऊ दाइले म त अस्पताल लानु पऱ्यो, औषधि खानु मानेन भनेर अस्पताल लानु पऱ्यो भनेको। अनि लौ यस्तो ठाउँमा फोन गरेँ।
जस तपाईँको चाहिँ आफ्नो छोरी चाहिँ बिरामी भयो होइन, मानसिक अवस्था अलिक ठिक भएन, कता कता दौडिने हिँड्ने गर्यो, त्यसपछि तपाईँले उपचार गर्नुभयो, कोही मान्छेहरूले आश्रममा राखौँ राम्रो उपचार हुन्छ भनेर भन्यो, त्यसपछि तपाईँले राख्नु भएको होइन त उपचार हुन्छ भनेर
हजुर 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 हो हो उपचार हुन्छ भनेर राखेको, खोइ के भयो के भयो खोइ, अब हुन्छ भनेर राखेको।
छोरी हराइदियो।
छोरी अब राम्रै हुन्छ अरे भनेर ल्याएको। अब 3-4 महिना जान्छु एकैचोटि मान्छे औषधि खाने मान्छेहरूलाई, सयर सुर गर्ने मान्छेलाई
राखेको चाहिँ कति भएको थियो? जस्तै हराएको 3 वर्ष भयो भने तपाईँले राखेको चाहिँ कति वर्ष भएको थियो?
राखेको त अब 3 महिना 4 महिना पुरो पुगेर 5 महिना लाग्दा चाहिँ मैले फोन गरेको, उनीहरूले फोन गरेको, संस्थाले फोन गरेको छैन मलाई।
ए, तपाईँ आफैले गर्नुभएको।
मैले गरेर अनि
ऊ त्यहाँ छोरी हराइसकेपछि तपाईँलाई फोन आएन?
फोन आएन, फोन नम्बर त दुईवटा राखेको थियो, खोइ फोन आएन। अनि त्यहाँबाट चाहिँ उहाँ स्वयम्भू प्रहरीका रिपोर्ट दिनुभएको छ रहेछ उनीहरूले। अनि त्यहाँ पनि गयो हामी रिपोर्ट दिँदै, त्यो यो रिपोर्ट त हिजो अस्ति नै त्यो संस्थाबाट ल्याएको भन्नुभएको थियो त्यसले प्रहरीले त्यसो भन्यो। अनि त्यहाँ पनि राख्यो, हामीले पनि राखेको, त्यो संस्थाहरू पनि त्यहीँ राखेको। मलाई त केही थाहा छैन, अक्षर केही आउँदैन ए होइन।
अब उहाँ त गाउँको मान्छे, उहाँलाई केही थाहा छैन होइन, आफ्नो छोरी बिरामी भयो।
अनि
अब अघि मानव सेवा आश्रमको व्यक्तिसँग कुरा गर्दाखेरि पनि उहाँले के भन्नुभयो भने मानसिक रोगको उपचार हुन्छ भन्दाखेरि उहाँले हुन्छ पनि भन्नु भएको छ नि त होइन। त्यो कारणले पनि उपचार हुनुपर्ने अथवा त्यसरी मान्छे हरायो, हराएपछि उहाँको आफन्तलाई खबर गर्नुपर्ने, तपाईँको मान्छे हरायो भनेर होइन, त्यो चाहिँ हुनुपर्ने, अलिकति केयरलेस भएको चाहिँ हो। र यो विषयमा चाहिँ हामी थप बुझेर चाहिँ फलोअप गर्नेछौँ। अन्तिममा केही छ आमा भन्नुपर्ने?
अब मेरो छोरी जसरी पनि भेट्नुपर्ने, जसरी पनि भेट्नुपर्छ। 3 वर्षै हुन लागिसक्यो, म हिँडेको हिँडेको यसै, जहिले पनि महिनै पछि म हिँडेको हिँडेको 3 वर्षै हुन लाग्यो। मेरो छोरी त जसरी पनि भेट्नुपर्छ नि।
भनेपछि छोरी जसरी भए पनि भेट्नुपर्छ, पक्कै पनि भेटिन्छ।
नानी भेट्नुपर्छ, जसरी पनि पत्ता गर्नुपर्छ।
तपाईँ आमा हो, आमाको कुरा भगवान्ले सुन्छ।
अनि
तपाईँ टेन्सन नलिनु।
हो नि,
यत्रो वर्ष तपाईँ कुर्नुभयो, 3 वर्ष कुर्नुभयो, अब अलिकति समय कुर्नुहोस्, तपाईँको छोरी चाहिँ भेटिन्छ है। भेटेर उपचार पनि हुन्छ, राम्रो हुन्छ है।
हस्, फेरि त हुन्छ नि, हस्,
उहाँको घर चाहिँ कोसीपारी नै हो, कोसीपारी गोठफानी, गोठफानी वडा नम्बर 9।
हजुर
मेरो आफ्नै गाउँको आमा पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ।
हजुर
हामी उहाँको छोरी भेटाउनको निमित्त पहल गर्नेछौँ र फोटो स्क्रिनमा राख्नेछौँ।
हजुर।
तपाईँहरूले कतै देख्नुभयो, कुनै आश्रमको व्यक्तिहरूले पनि देख्नुभयो भने चाहिँ उहाँलाई खोज्नको लागि चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु हुनको लागि चाहिँ हामी अनुरोध गर्नेछौँ।